ओहो साथी हो, के छ? म त यहाँ घुम्न निस्केको है एकछिन। आज बिदाको दिन है, खानासाना खाइयो, कोठामा बस्दा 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 एकछिन बोर लागेर वाकिङ हिँडेको। के छ हौ तपाईँहरूको हालखबर? म त वाकिङमा छु, 5 बज्यो, 15 मिनट भएछ हिँडेको पनि है। गर्मीमा मजाले हिँड्नुपर्छ क्या। अनि के छ हौ मित्रहरू हालखबर? मित्रौँ क्या है हालखबर? हामी त घुम्दै हो। आज यहाँको 19 तारिक खोइ कार्पो किस्तो कि के भन्ने चाड र सिनको बिदा दिएछ है। अब यसो बिहान पनि बिदा भएको भएपछि बस कम चल्छ, बिहान पनि एक राउन्ड घुमेर आइयो, खानासाना खाइयो। अब यहीँ अब साँझको 5 बजेछ, साँझको हिँडाइ गर्ने, ऊ त्यो पारिपट्टि ऊ त्यहाँ जाने, अब यताबाट पुल मुनिबाट है पारिपट्टि जाने, अनि ठ्याक्क लाएर पारिपट्टि गएर एकछिन बस्ने। ल हेर्नुहोस्, अब यो लट्ठा बन्या पुलतिर जाँदैछु होइन। लट्ठा बन्या पुलको मुनिबाट सट्ट छिरेर पारिपट्टि जाने हो। अनि ऊ त्यो यो रातो घरको मुनितिरको त्यहाँ बसेर एकछिन टिकटक गफाडीको गफ सुन्ने हो है त। ल हेर्नुहोस्, यताको घर टाइलका घर, पुराना घर चाहिँ जम्मै टाइल छन् होइन। अब युरोप भनेर के गर्ने र, सब टाइलका घर त हुन् नि। अहिले बनेका नयाँ, पछिल्लो बनेका नयाँ घर यस्ता छन्, नत्र नर्मल्ली घरहरू सबै यस्तै हो, टाइल घर। यात्रु प्रतीक्षालय बस कुर्ने ठाउँ अरे, यात्रु प्रतीक्षालय बस कुर्ने ठाउँ। ल हेर्नुहोस्, डन्ठावाला पुल देख्नुभयो होला नि माथितिर है, डन्ठावाला पुल। यो सिसामा यस्तो चरा राखेको चाहिँ गाडी नझुक्कियोस् भनेर होला है हेर्दाखेरि होइन त। अब डन्ठावाला पुल, अब यो पुलको मुनिबाट म चाहिँ उतापट्टि जान्छु है, उतापट्टि गएर अनि ठ्याक्क लाएर ल अब म चाहिँ यो पुली अघि मैले देखाएँ, पुलको मुनिबाट उतापट्टि जाने हो। अहिले म हिँड्दैछु होइन, यसो हिँडेर चाहिँ उतापट्टि जाने हो। अनि एकछिन वाक गर्ने हो। गर्मी छ हौ साथी। ल म त पुल मुनिबाट निस्केँ पनि है। अब उताबाट हेर्नुहोस् है, यो घरहरू चाहिँ घर भएको ठाउँलाई चाहिँ कार्लोस सेसाल भन्छ है, कार्लोस सेसाल दोइज, कार्लोस सेसाल उ होइन। आजको मेरो वाकिङको डेस्टिनेसन सिद्धिन लाग्यो। अब मेरो बस्ने ठाउँ आउँदैछ, त्यहाँ जाने हो, त्यसपछि टिकटक लाइभ बस्ने हो। मेरो हिँडेको एकछिन हिँडेको कमिज भिजिसक्यो, टी सर्ट पसिनाले है त साथी हो। गर्मी यस्तो छ नि के गर्नु र, कोठामा बस्दा बस्दा पनि झ्याउ लाएर हिँडेँ कि म त, कति कोठामा बस्नु भनेर होइन। कोठामा त्यो त्यत्तिकै बस्यो भने झन् गर्मी हुँदो रहेछ क्या। बरु यहाँ जति गर्मी पनि बाटोमा हिँड्यो भने चाहिँ गर्मी फिल नहुने रहेछ है। अलिअलि पोलेको पोलेको जस्तो छ भने गर्मी फिल नहुने, तर कोठामा बसिरह्यो भने चाहिँ कोठाको चाहिँ के हो के हो, यसो गुम्सेको जस्तो, उकुस मुकुस भएको जस्तो है, गर्मी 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 हुने। त्यही भएर वाकिङ आएको छ। अहिले मौसम गर्मी छ पोर्चुगलमा, कहिले नागरिकता के भनेको छ, कहिले पासपोर्ट के भनेको छ है, मान्छेलाई रिङ्गट लाउने गरेर भिडियो बन्छ। सब ठिक छ नि तपाईँहरूको? ल मेरो त बस्ने ठाउँ आइपुग्यो साथी हो है। मैले यसो क्यामेरा घुमाउँछु अब, ल हेर्नुहोस्, यही हो मेरो बस्ने ठाउँ है, आइपुगेछ होइन। अब म चाहिँ एकछिन यतातिर होल्ड गर्छु है। ल हेर्नुहोस्, अब भने आइपुग्यो मेरो बस्ने ठाउँ है। लास्टै गर्मी, हावा पनि यतिकै नचल्ने हो भने त पुक्लोक पुक्लोक झल्छ होला है चराहरू त, त्यस्तो लाग्छ मलाई त। आकाश पनि बादल देखिन्छ, हुन त आज बिहान पानी परेको भएर होला यस्तो भएको है। 5 बज्यो, 6 बज्यो, अब मान्छे अब वाकिङ निस्किन्छन् साँझको 6 बजेको ठाउँ है। पानी बग्नको लागि कस्तो मजाको बनाएको छ हेर्नु न, है भर्याङ जस्तो के पानीको फोर्सले ऊ नहोस्, बिग्रियोस् नबिग्रियोस् भनेर पाइप बढाउने, त्यहाँ जम्ने, फेरि पाइप बढाउने, फेरि जम्ने है। टेक्नोलोजिया टेक्नोलोजिया टेक्नोलोजिया, ल है साथी हो टेक्नोलोजिया। अब भने हाम्रो गन्तव्य आइपुग्न लाग्यो, गन्तव्य आइपुग्न लाग्यो भएर मैले चाहिँ अब आजलाई बाई बाई भने है। कल फिर मिलेंगे अर्को भिडियोमा। आज यसो साँझको वाकिङ यहीँसम्मलाई राखेँ मैले, घुम्नको लागि आएको, ए घुमियो है त। ल साथी हो, यही हो मेरो बस्ने ठाउँ। यहीँ कोही कुकुर घुमाउँदैछन्, कोही के गर्दैछन् है। यहीँ हो मेरो बस्ने ठाउँ, आइपुगेँ म चाहिँ। ल राखेँ है, बाई बाई।